छिटो छिटो छिटो, जम्प जम्प जम्प, कान दिँदै अगाडि। ल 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 ल। पोज गर। से चिज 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 चिज। ल साथी, यो हो हाम्रो ब्रान्डेड सुज। आज भर्खर मैले ब्रान्डेड सुज किनेर हेरेको छु। यो चाहिँ हाम्रो यस्तो दामी जुत्ता छ यो है, दह्रो टिक्ने जुत्ता, branded shoes from Nepal, one and only Gold Star. तर मलाई यो जुत्ता साह्रै मनपर्छ हौ, किनकि दुई वर्षसम्म यो जुत्ता मैले लगातार बिहान बेलुका जगिङ जिम गरेँ। लगभग 2 वर्ष भन्नुपर्छ हौ, 2 वर्ष मजाले होइन, तैपनि कस्तो मजा टिक्यो के। अनि तेरो भयो बेकार त्यो 5-6 हजार रुपियाँ हाल्नुभन्दा रु 1500 रुपियाँमा यति राम्रो जुत्ता मजाले टिकाउ होइन। अलिकति तर स्लिपरी ठाउँमा चाहिँ अलिक चिप्लो चिप्लो नै हुन्छ, तर यो जगिङ गर्नलाई ठिक छ। सोला सुरु सुरुमा चाहिँ अलिक साह्रो साह्रो नै आउँछ। अनि त जे होस् मलाई चाहिँ चित्त बुझ्छ हौ, ठिकै छ। 1500 रुपियाँ हालेर धेरै साह्रो कुन छ भन्नु उस गरेर एक्सपेक्ट गर्ने, तैपनि एकदम राम्रो लाग्यो जुत्ता। त्यसै त गोल्ड स्टार हाम्रो लेजेन्ड होइन हौ, पहिला बाउबाजेहरूले दह्रो लाएर टेस्ट भनौँ न, टाइम अन टाइम यो ट्राइड एन्ड टेस्टेड एउटा एकदम हाम्रो नेपाली माटोलाई सुहाउने एकदम जुत्ता, राम्रो जुत्ता गोल्ड स्टार। ये 80,000 का जुत्ता तेरा घर जाएगा, तेरा घर जाएगा हो। यो यता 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 जाने, बाइकमा जाने, ट्यौँ ट्यौँ ट्यौँ। हाँ, बाइकमा जाने हो, बाइकमा जाने। ल ओपन the door, gate खोल्नुहोस् ल, गेट खोल्नुहोस् ल। यो ल गुड मर्निङ साथीहरू, यो हो आज हाम्रो छोरीको पोलियो थोपा दिवस। ल साथीहरू, सबैको बालबालिकाहरू जति पनि हुन त आज लास्ट दिन हो, म समाचार पुगे चाहिँ आज पोलियो थोपा खुलाउने दिन र मेरो छोरीलाई पोलियो थोपा खुलाऊ भनेर पोलियो थोपा खुलाउन जाने। त्यसको पछि हाम्रो पनि
यो पनि यहीँ हो, त्यसमा झुन्डाउनु
यतातिर झुन्डाउ,
दुईवटामा झुन्डाउनु,
त्यहीँ झुन्डाउनु त फेरि। ल पोलियो थोपा, आज पोलियो थोपा
आज पोलियो थोपा खै के को रहेछ यो कुनि?
के को रहेछ कि पोलियो थोपा 5 वर्षभन्दा सानो बच्चाहरूलाई पोलियो थोपा खुवाउँछ त्यही हो।
होइन पोलियो थोपा होइन, फेरि उसमा पनि छ नि त, फेरि अझै कार्तिकमा पनि छ नि त अझ।
के त्यो के के होला नि त,
के रहेछ कुनि
बच्चालाई यो यस्तो चिजहरू चाहिँ कहिले बिर्सनु हुँदैन। त्यसैले
यस्तो के यो फेरि यस्तो यो काठमाडौँ भ्यालीमा त छ अरे, अनि पछि पोखरामा पछि पछि आउँछ अरे के।
सबै ठाउँमा आउँछ नि खुलाउने चिज खुलाउनु पर्छ।
अहिले चाहिँ छैन अरे क्या।
जस बालबालिकाहरूलाई होइन चाहिने चिज, डोज, भिटामिन सिटामिन, खोप सोप जे छ त्यो चाहिँ कम्प्लिट हुनैपर्छ। ल साथीहरू, हामी चाहिँ लाग्दैछौँ। मेरो कान्छी हेलो भन्नुहोस् त, हेलो हेलो भन्नुहोस् न, मेरो कान्छी हेलो रे हो,
ल यो
Hello.
High भन्नुहोस् न, By by भन्नुहोस्।
Hi. Bye bye.
भयो ल, मेरो कोसा जुत्ता पनि भयो, रेडी बस ससा भयो। ल नानी राम्रो समात। मेरो छोरी जति अगाडि ट्याङ्कीमा बस्ने भनेर स्कुलबाट लिएर आउने बेला जहिले नि ट्याङ्कीमा ल्याउँथ्यो, अब तर यस्तो बाटोमा भ्लग बनाउनु बेला म अगाडि राखेन, मेरो छोरीको टाउको मात्रै देखिन्छ अनि अप्ठ्यारो हुन्छ, सो अप्ठ्यारो राख्न मिलेन। आज हाम्रो स्याटरडे, दिदीको क्याफे बन्द, अनि आज पोलियो खुत्ता, अनि आज चाहिँ अब मेरो नानीलाई पोलियो खुलाउने दिन परेछ। पहिला पोलियो खुलाउने, त्यसको पछि आज फेरि हामी जाँदैछौँ बौद्ध जोरपाटी साइडतिर। हाम्रो दिदीले अब खै के नेवारी त्यतातिर खै के छ, हल्का नेवारी प्रोग्राम छ भन्ने कुरा गरिरहनु भएको छ। अब के छ है त्यो त वहीँ गएर थाहा हुन्छ। अहिले चाहिँ जाउँ पहिला पोलियो थोपा खान। ल यो बाइपासतिर पनि चढियो, अरूभन्दा नि बाइक राख्ने ठाउँ नपाउने अलि झ्याउ हुन्छ।
के गर्नुभयो दाइ?
ए यता पार्किङ कतै मिल्छ राख्न?
सर
पार्किङ गर्न मिल्छ यता?
पार्टी ए पार्किङ मिल्न त मिल्छ, उतातिर गर्दैन।
पार्किङ के पार्किङ?
कहाँ जानुपर्ने तपाईँ?
होइन, यहाँ बच्चालाई पोलियो थोपो खुलाउनु लाग्यो।
यहाँ होइन नि, सरिसक्यो।
ए कहाँ हो र
यो बालाजु चोकमा के अरे कोल्ड स्टोर छ र थाहा छ तपाईँलाई?
बालाजु कोल्ड स्टोर?
हो, त्यहाँतिर सरेर भनेर यहाँ कति मान्छे फर्केर गएर
ए ल ल ल ल, धन्यवाद भाइ, ल ल।
यही सजिलो छ नि।
अतेरी नरहेछ नि त,
पहिला यहीँ थियो, सरे सरेको।
अँ कहिलेबाट सर्यो फेरि?
त्यही त नि। अब कहिले सरे सरे त्यो।
ए बल्ल यही सजिलो पनि हामीलाई है।
ल साथी, बल्ल सल्ल अब यताउता खोजेर यहाँ चाहिँ ठ्याक्कै वडा कार्यालयमा आएर हामीले चाहिँ यहाँ आयो, झ्यापझुप सुप त खुलाइदियो, नाम नम्बर केही नोट गरेन।
पानी पिउनु हो।
पानी पिउला, नाम नम्बर के भने पोलियो थोपा खायो भइहाल्यो। उनीहरू टिक मात्रै गर्दैन, कतिजना मान्छेले आएर पोलियो थोपा खायो भने टिक मात्रै गर्दो रहेछ कि क्या। जस वडा कार्यालय यहाँ चाहिँ ठ्याक्कै त्यहाँ मान्छेहरूले भनेर ठ्याक्कै कस्तो राम्रो बिल्डिङ बनायो है बाफ्रे। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को उस।
ऊ के भाइटिकाको दिनमा।
ल साथीहरू लागौँ अब, आज शनिबार होला, मेन रोड पनि अलि खुल्ला खुल्ला हुन्छ होला हौ। अब नयाँ बजार हुँदै त्यो लाजिमपाटको उत्तर ढोकाबाट पछाडिबाट हुँदै जानु पर्ला। ल आज हामी पछाडि पछि पानी पिउने भनेको
अँ
चिसो चिसो खाने कि बाहिरको?
होइन बाहिर गइदिनु
बाहिरको दिउँ।
बस्छ।
ल ए गुट पानी पियो, अब लागौँ हामी है चोरपाटीतिर। अब यताको बाटो गएर पनि आज ट्राफिक हुन्न भनेको त कति धेरै ट्राफिक झ्वाइँ नै कुदिरहेछ त झन् यार। ओहो के हो आज बोलबम बोलबम आज कार्यक्रम रहेछ नि त। जय भोले जय बोलबम बोलबम। ओहो ओहो भिडभाड है, यो इलाका त जहिल्यै अलवेज भिडभाड इलाकै हो, मान्छेहरू कति धेरै। बौद्ध आखिरकार आज झन् छुट्टीको दिनमा यहाँ बौद्धनाथ घुम्ने मान्छेहरू टन्न हुन्छ होला नि त। ओइ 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 यहाँ नो एन्ट्री रहेछ नि त यहाँ। अस्ति म यहाँ नो एन्ट्री साइनमा पस्दै रहेछ, अस्ति एकजना भाइले पो ल हो त्यहाँ नो एन्ट्री साइनै रहेछ नि त। अस्ति रुङमाङ किचन जाने बेला यताबाट छिरेर गएको नि त म, उताबाट आउन चाहिँ मिल्दो रहेछ, यताबाट जान चाहिँ नमिल्दो रहेछ। ओ मनपऱ्यो मनपऱ्यो, धन्न त्यो दिनमा मामाहरू नभएर चिट काटेन। त्यो मेसेजमा पो एकजना भाइहरूले ओहो दाइ यताबाट त नो एन्ट्री साइनबाट छिर्या रहेछ नि त भनेर लगाइदिएर आज पो नो एन्ट्री साइन देखियो। Let's go let's go, ल जाम जाम, गाह्रो छ गाह्रो छ। जे साथीहरू हिजो हाम्रो अब हाम्रो उसमा चाहिँ हाम्रो उता आर क्याफेमा हाम्रो बिन्दुले बहिनी रुङमाङ अजय भाइहरू होइन, अरू अर्को एकजना हाम्रो भाइ पनि आएको रहेछन्। हाम्रो टुबी भाइलाई बोलाएको बिचरा ऊ चाहिँ फेरि जिम जोइन गर्नु पऱ्यो भनेर आजैबाट भनेर फेरि जिमतिर गएछ क्या है। सो ठिकै छ होइन है। अब हाम्रो बिन्दुले बहिनी अरू अरू पनि आए एटलिस्ट त मजाले रमाइलो गरेर खाए। बा बिन्दुले बहिनी त खतरा मान्छे त, डेरिङ त डेरिङ हो। काँचो चिज भन्ने कुरा मान्छे पहिला त्यति पकाएको त खाँदैन, काँचो चिज खाइदियो मा तर मान्नै पर्छ मान्छेहरू खतरा मान्छे त है हुनुपर्छ हौ लाइफमा भनेको अलिअलि डेरिङ त राख्नुपर्छ म जे भए पनि। ल साथीहरू हामी चाहिँ लोकेसनमा चाहिँ हामी पहिल्यै पुग्यौँ। हाम्रो त अब अलिकति बाटोतिर आउँदैछ, हामी चाहिँ अलिक पहिला पहिल्यै आइपुग्यो है। यहाँ अब एकछिन वेटिङ गरेर बस्छौँ नि, बिच बाटोमा वेटिङ गरेर बसिरहेछ हामी चाहिँ। मेरो छोरी यहाँ निद्रालाई बस क्या, तेरो एकछिन रेस्ट गरेर केही नहुन्न, कपडा फोहोर हुँदैन हौ।
खायो खायो मलाई दिएको
ल अब यो चाहिँ कुर्दा कुर्दा चाहिँ ऊ त्यहाँ चोकबाट चाहिँ अलिकति अझै माथितिर आइपुग्यो। यो चाहिँ हाम्रो यो नयाँ नौलो रहेछ। ए हाम्रो यहाँ पार्किङ छैन है, धेरै रोड साइडमै पार्किङ गरेर यहाँ ट्राफिक त आउँदैन। ए मेरो कान्छी हेलो, आज त ब्युटिफुल भएर आएको छ नि मेरो नानी। ल यो चाहिँ यस्तो क्या, अहिले भर्खर नयाँ नौलो नेवारी खानु पसल हो के हो?
होइन, नेवारी त पछि मैले त्यही भन्नु ठानेको। नेवारी पछि।
मतलब नेवारी पसल होइन, यो चाहिँ हाम्रो यसो कफी सपको भिजिट गर्न आइरहेको रहेछ नि। डेकोरेसन कति राम्रो चिटिक्क थियो,
गाडी पार्किङ गर्ने ठाउँ कस्तो हिजो ठाउँ छ है,
अन्त कति चिटिक्क भने अब त्यसलाई मन पऱ्यो।
उहाँको त यति वर्षको एक्सपिरियन्स छ कि एकदमै है।
हजुर
कति वर्ष भयो राजा? 10-12 वर्षको एक्सपिरियन्स छ कि उहाँको।
ओ राम्रो होला नि। कसरी डेकोरेसन कति चिटिक्क कस्तो राम्रो देख्यो है डेकोरेसनहरू होइन?
अनि यो सबै उहाँको आइडिया
राम्रो राम्रो चिटिक्क होइन?
एकदमै एकदमै तपाईँले जुन मलाई भिडियोमा देखाएको भन्दा पनि बेटर लाग्यो मलाई। भिडियोमा अझै यतिको राम्रो देखाएको सानो है।
होइन स्पेस आएन, तर जति स्पेस छ त्यतिको म्यानेज कति चिटिक्क भएको डेकोरेसन।
बुहारी अरे बाबा, बुहारी।
ए
बस्नु त
यो चाहिँ हल्का अब यहाँ कफी सप भिजिट भइरहेछ यहाँ चाहिँ होइन। त्यही भएर किन यो गोप्रोमा किन यो लाइट किन फ्लिकर गर्ने हो
आइस ओके ल
होइन, यस्तो झिप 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 दग्गो आउने के उसहरू।
ब्राउनी छ अर्को के छ ल हेरौँ।
ल अनि नेवारी भनेको कता हो त? ए अच्छा बाइकको हो त्यसरी राखेर केही न हो, अलिकति साइडमा राख्नुपर्ने हो। भरे फेरि मामाहरू बुडुर बुडुर सिटी बजाउँदै आएर हो त्यसरी साइडमा राखिदिनु।
पहिला म त पानी बेबी मोबाइल बन्द गर।
मेरो कारण आज हामी हरर मुभी हेर्न जाने भनेको हो।
आज आज
के
कुन हरर फिल्म हेर्ने भनेको?
लङ लेग्स भन्ने एउटा नयाँ हरर मुभी आएको छैन।
अनि नेपालमा चलेछ? ए बच्चाहरू आजकल बच्चाहरू कति नडराउने भनेको,
मैले त हो देखाउन सुरु गराएको उसलाई। मैले पहिला पहिला
भूत तर्सेन। अझ 3D हेर्नु पर्ने के हुन्थ्यो कारण?
त्यही भनेको 3Dमा दिदीलाई सोध्दैन, दिदीलाई सोध्दैन 3Dमा कस्तो भएको थियो एक्सपिरियन्स।
के भोलि के हेर्न जाने हो?
दिदी
भोलि त कहाँ भ्याउँछ त नि, गयो आज, भोलि त फेरि उता जान्छ आउँछ, फेरि कहाँ भ्याउँदैन।
भोलि त हामी माइलामा घर जाने हो भोलि।
कहिले जाने कारण फिल्म हेर्न?
खै
ए चिज केक, जिग्ली चिज केक।
सबै यहीँ बनाएर
म खाइदिन्छु सबै।
ल आज त हामी चाहिँ यहाँ चाहिँ यो नयाँ नयाँ रेस्टुरेन्टको आइसक्रिम सन्डे खान लाग्दैछ हामी चाहिँ।
Brownie and ice cream.
अनि त्यसलाई आइसक्रिम सन्डे त भन्छ, के हो थाहा छैन?
खै
ल कारणलाई थाहा छैन।
हो र?
हट ब्राउन माथि आइसक्रिम राखेपछि आइसक्रिम सन्डे भन्छन्।
बेबो हामीले अस्ति पहिला के खाएको भन्नु न, कारेले हेरे बेबो बेबो
यो के हो?
स्पन्ज केक हो, के
कारेन खाऊ।
मलाई ब्राउनीको त्यो हार्ड सेल मिठो लाग्छ।
यो मफिन जस्तो कस्तो मिठो है।
म त्यता बस्छु, फोटो खिच्नु ल। अहिले एकछिन ल, पहिला
जमानामा म पनि खुब केक बनाउँथेँ तम्सेँ, तर केक बनाउन इजी छैन।
त्यो डिस्टर्ब गर्ने होइन नि बाबा, मामालाई त रिसाउनुहुन्छ नि। आइस लाटे तिनवटा।
ल यो चाहिँ मिस्टेक। यहाँ हामी चाहिँ नेवारी खाना, यो यतातिर नेवारी खाना भन्ने चिज चाहिँ सोखरे सोह्र खुट्टेको रहेछ। यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ यसो रेस्टुरेन्ट भिजिट है होइन, यहाँ हाम्रो दिदीहरूले चाहिँ यहाँ चिन्ने चिनजान भएर चाहिँ यसो एकचोटि रेस्टुरेन्ट भिजिट गरौँ भनेर यहाँ आएको चाहिँ। बाबा नटी नटी नटी
ए हाम्रो
झिपेर ल्याइदिउला तिमी भने फर्की फर्की कफी खाएको फोटो खिच्ने, मेरो छोरीको फोटो खिच्छु भनिरहेछ यो। हो मेरो कान्छी चाहिँ अलवेज रेडी फर खिचिक खिचिक। अँ हो उनीहरूको पनि फोटो खिचिदियो रे। ल के ल ल ल बस पोज, अझ अझ पोज, मेरो कान्छी पोज। ए ए ज्यापास यता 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 मोबाइलमा हेर्नु ल, मोबाइलमा ल, अझै मोबाइलले यस्तो गरेर फेरि उसो हुन्छ। क्याफे कुन दिन खोल्ने होला? हाम्रो अस्ति रुङ्गान भाइहरूले नै ओ ल त यार तपाईँको त रेस्टुरेन्ट खोल्नुपर्छ भनेर रेस्टुरेन्ट खोल्ने हो नेक्स्ट चिज भन्ने छ, धेरै छ मान्छेले सजेसन त धेरै आउँछ सजेसन, तर तैपनि केही कुराहरूले मान्छे हल्का जस एउटा कुरामा स्टेप अप गर्न सकिरहेको हुँदैन। अब त्यस्तै हो, त्यस्तै केही सानोतिनो कुराहरू छ। कुनै दिन त्यो पजलहरू रिडलहरू जुन दिन कम्प्लिट होला हामी पनि एउटा सेकुवा पसल खोलाउँला नि होइन। मैले त त्यस्तो केही होइन, नो फ्यान्सी नो केही, सिम्पल बसेर खाने खाजा घर जस्तै सेकुवा पसल मेरो प्लानिङ हो, तर फिलहाल त गर्दैन, अझै लङ टाइम। तर मेरो कान्छी त आज कति राम्रो देखेको भनेको हेलो भन न। अस्ति त स्टार्टिङमा हेलो गरेर कारण त रक्सी लगाएर फिट्टी भयो जस्तो थियो।
कहिले?
स्टार्टिङमा हेलो we are lost भन्दैन
ए हेलो, we are
कारण त कसैलाई उता हाम्रो ठ्याक्कै पबबाट रक्सी लाएर निक्ले जस्तो देख्यो। वाउ ड्याडी र बेबी र म डान्स गरेको।
Chicken sandwich
Club sandwich, club chicken sandwich, triple decker छ।
club sandwich होइन र।
क्लब स्यान्डविच यही हो।
तर
यता हेर्नु न, दामी मिठो हेर
भाइ बाबा
स्यान्डविचहरूमा सबैभन्दा गाह्रो बनाउनु भनेको क्लब स्यान्डविच कस्तो झ्याउ हुन्छ।
न झन्।
अर्डर आएको बेलामा यो मान्छेले मेन्युमा उस गर्नुपर्छ, यस्तो रस हुन्छ भा। बाबु दिले आले दिले पाइएको छ नि खान्छ फेरि। बा नौ त्यसो नगर्नुहोस्।
पुरा यता यो मैले त्यो फुड हाल्न मन थिएन
यम्मी यम्मी स्यान्डविच।
के नगर्न
खासमा, कफी खाँदा फुड नै चाहियो भन्ने भयो। अनि मैले त्यो प्राइसमा त्यति प्रफिट छैन, छँदै छैन भन्दा नि हुन्छ। अनि त्यो कस्ट
टमाटर चाहिँ नखाऊ है, मन पर्दैन।
टमाटर किन खाने?
मेन्टेन गरेर त्यो खानेलाई होस् न भनेर
होइन टमाटर फालेर यति
तर अलिकति अग्लो पनि हो।
त्यहाँ हेर न के गरेर
यता हो, यता हो कारण यता यता। अब बल्ल खायो।
मलाई पनि यस्तै स्यान्डविचहरू यस्तै राख्नु मन लागेको छ। त्यो गरेर मेरो दामी
यम्मी। कारणले कति मिठो छ, कारणले खाँदैन तिमी? यम्मी।
कस्तो मिठो छ कारण
टुना स्यान्डविच हो नि त।
एकदम यामी,
तिम्रो फेभरेट के हो स्यान्डविचमा?
मलाई खै मामुले बनाउने,
मिठो मिठो।
मनपर्छ।
कारणलाई फकाउनु खोजेँ। तिमी के खान्छौ?
म अहिले नखाने,
नेवारी खाने अहिले? अहिले खाने हामी।
यसलाई नै
खाली गरेको
हाम्रो छोरी पनि अहिले खाने लस्ट झुल्लिन्छ हौ।
नखाने, खानु हुँदैन।
Very good. Wine खान्छैन?
मनपर्छ र भातमा भन्दा कारेनको बानी टिपे जस्तो सक्यो जो जोले।
तर स्यान्डविच यति खाने मजाले अब पेट डम्म अगाउँछ हौ।
तर जे चिज खाए पनि एकदम गजब टेस्ट छ कि त्यो अगायो भन्ने नै छैन।
कस्तो मिठो के
पोज गर। से चिज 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 चिज। ल मेरो कान्छी, मेरो मुसी नानी राम्री छ।
म पनि राम्रै छु है, म पनि राम्रो।
तिमी मुसी।
है यता उता जाउँ।
ल भाइ, धेरै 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 राम्रो राम्रो भइरहेछ होइन, बिस्तारै बिस्तारै राम्रो हुँदै गर्छ। ठिकै हो नि। कति भएर खुलेको यो हाम्रो? भर्खर भर्खर छ, राम्रो छ हो त नि।
अब हेर्नुहोस् न तपाईँ यहाँ काठमाडौँ आइरहेको बेलामा यहाँ आउँला कि
बिस्तारै। कुनै दिन। ल साथी, यो चाहिँ हाम्रो हल्का रिफ्रेसमेन्ट ठाउँ। रिफ्रेसमेन्ट के भयो, किन बौलाएर? छ्या छु बस, छोरीले पिट्यो भने रुन्छ तिमी, के खान्छौ न ढुस्या।
मेरो छोरो
ल साथी, यो चाहिँ हाम्रो हल्का हल्का रिफ्रेसमेन्ट थियो। म त यतातिर नेवारी हो कि भनेर।
मेरो कारेन छोरी
ल
5000 भन्न आएको।
ओ मेरो छोरी के भयो? हो कारण मसित जाने हो मेरो कान्छी।
गाडीमा छ।
Let's go. त्यसो भए गोकर्ण हिल साइड रिजोर्ट रे, गोकर्ण रिजोर्ट यता रहेछ। हामीलाई रिजोर्टको के काम, हामी जाने अन्तै हो। राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक रे, यो चाहिँ पार्क सार्कहरू रहेछ हौ। खोइ यहाँ हामी यहाँ पार्क घुम्न आएको रहेछ कि क्या हो। अब खुरुक्क घरतिर लागि हुन्छ। आज धेरै हिन्डुल गर्ने स्थितिमा छैन। भिडियो फोटो खिचेकोमा ल अब चाहिँ यहाँ पार्क यसो यसो एक राउन्ड घुम्नु भनेर आएको। अब मान्छेहरूले छुट्टी भित्र छिर्न दिइहालेन। अब एक राउन्ड यहाँबाट काठमाडौँको भ्यू राम्रो आउँछ भनिरहेको थिएँ, एकचोटि हेरौँ, त्यसको पछि नेवा खाना जाने प्लान गरिरहेछ। आज केही स्पेसल दिन छ र कि शनिबार सधैँ यस्तो हुने हो? ए यस, रमाइलो रमाइलो।
यस्तो यस्तो डिजाइनहरू क्याफेको लागि एकदम सुट हुन्छ।
ल यहाँबाट चाहिँ
ड्राइभर्समा कफीहरू सुट हुन्छ।
स्वयम्भू, अच्छा स्वयम्भू होइन बौद्ध स्वयम्भू रे।
सल्लाहघारीको बाबु मेरो छोरी घोडा लिएर त्यहाँ जान्छ। सल्लाहघारीको चिसो हावा। म गीत गाउँदैछु, बनैमा बहलिन्छ सानीलाई देखेपछि।
खिच न,
ल भिडियो खिच।
मान्दैन
किन हो किन मन मेरो बह। आऊ कान्छी जाऊँ, अब घर जाने अब। आऊ
कारेन, यसबाट नि खिच्देऊ न छोरी। कालो आ।
ल साथीहरू भयो, यहाँबाट हल्का घुमियो, धेरै नबस्नु। आज अलिकति बस्ने मुड भइरहेन। यहाँबाट अब सिधै जाऊँ, भोक लाग्यो। भोक लाग्यो भन्दा नि जे सब जाऊँ, यहाँबाट पानी परेन अरू ठिक हुन्छ। अब हामी यहाँबाट सिधै जाउँ नेवा खासा। तर यहाँ चाहिँ मान्छे खुब घुम्न आउँदो रहेछ हो, रमाइलो हो। सिम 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 पानी पऱ्यो, घाम पानी घाम पानी स्यालको बिहा भन्छ नि, त्यस्तै त्यस्तै भइरहेछ। भयो भयो, यहाँ स्लोली जाउँ है। यहाँ चाहिँ ओह्रालो छ अनि तलबाट बुटुटुटुटुटु गाडी आइदियो भने टेन्सन हुन्छ ऊ त्यस्तो।
ए हाम्रो पनि पेट्रोल भर्नु पऱ्यो अब एक ठाउँमा। अब एक ठाउँमा पेट्रोल पम्प देख्यो भने त्यहाँ पेट्रोल भर्नुपर्छ है। काठमाडौँमा 300 लिटर ए कति लिटर पानी हालेको, 3000 लिटर पेट्रोल पम्पले पानी हालेर बेच्यो भनेर सुनिरहेको थिएँ त्यो आजै बिहान न्युजहरूमा होइन। गाह्रो छ, के गर्छ यार मान्छेहरू, कतिसम्म ठग्छन् यार रत्तेरी। तर हिजो हामी चाहिँ फाइनली नेवा घाँसामा आइपुगेको छ। ए ढुली रेनकोट पुरै ओडी ओडी आइपुग्यो यहाँ चाहिँ पुरा भिजेर बाटोमा आउँदा दुईचोटि पानी पऱ्यो, एक त बहुततिर, अनि आज पनि त्यस्तै भयो, यतातिर आउँदा पनि पानी परिरह। ए नेवा घाँसा ठुलो रहेछ यो, फर्स्ट टाइम यतातिर आएको, रमाइलो ठाउँ रहेछ हौ। बाफ्रे पार्किङ हेर कति धेरै दह्रो उस भिडभाड हुँदो रहेछ हौ। हाम्रो दिदीहरू चाहिँ पहिल्यै आएर बसिरहनु चाहिँ, हामी चाहिँ रेनकोट सेनकोट ओढेर बसिरहेछ यहाँ चाहिँ भिजेर।
डमी जस्तो देखाएको त, डमी जस्तो देखाएको त।
डमी यहाँ म चाहिँ यहाँ कोर्नर स्ट्याचु बनेर बसिरहेको छु। मान्छेहरू सबै फर्केर गइरहेछ, भिडभाड रहेछ क्या हो। ल ल साथी, यहाँ चाहिँ मान्छेहरू कति भिडभाड भयो जस्तो लाग्यो, त्यही भएर मान्छे कति फर्किरहेछ है। पुरानो पुरानो घरको कति राम्रो युटिलाइज गरे हामी। नेवा घाँसा, नेवा घाँसा ने नेवा घरलाई घाँसा भन्ने होला हौ होइन, कति राम्रो छ। सही हो सही हो सही हो। भूत घर जस्तो रहेछ नि त साउन्ड त हो। मान्छेहरू किन फर्केर गयो यहाँ त? म त प्याक होला भनेको त फर्केर पो गयो कति यहाँ।
उता त नबस्ने मलाई उल्टी आएको।
ए
उता गुम्सिन्छ कि राजा, बस्न सक्दैन।
त्यहाँ वेटर बोलाउनु न, हामी लेमन चढाउँछ भाइ, अति गाह्रो भयो।
अनि त्यो हुन्छ।
ठिकै छ हो।
त्यो वेटर कतै छ भने बोलाउ त छोरा, मलाई उल्टी आयो।
ए फेरि यता त मान्छे आउँदैन होला नि अर्डर लिनै है, गाह्रो हुन्छ होला नि त।
आउँछ, बोलाउ त उसलाई। बाबा
यहाँ अलिकति मान्छेलाई ए गेस्टहरू पनि जताततै चलपलै चाहिन्छ, त्यही भएर फर्केर गयो होला। ल साथीहरू हामी चाहिँ we are at कहाँ रे
नेवा घाँसा
नेवा घाँसा, नेवा घाँसामा बस्छौँ। अहिले चाहिँ यो साइडतिर टन्न भिडभाड छ होला भनेर सर एक्सपेक्ट गरेको त, तर यहाँ भूत घर जस्तो एम्प्टी रहेछ, यहाँ खाली खाली रहेछ।
एक प्लेट एक्स्ट्रा।
किनकि जति पनि मान्छेहरू सबै त्यो पारीतिर उफ्रेर बसिरहेछन्, त्यहाँ सोर सराबा बेसी भइरहेछ होइन।
सो भयो भने अब कपिराइट।
त्यता यतातिर चाहिँ अलिकति शान्त, पुरै खाली। हाम्रो रिजर्भ आज रिजर्भ भएछ, कारण त यसरी त राति उभियो त भूतै देख्छ। यतातिर अलिक खाली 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 रहेछ, यतातिर हामी कुना कुनामा बसिरहेछ होइन। अब यहाँ अरूभन्दा नि प्रब्लम के छ, अर्डर गर्ने बेलामा एकैचोटि अर्डर गर्नुपर्छ, भरे अर्डर फेरि बोलाउनलाई मान्छे पर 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 जानुपर्छ है। ठिकै छ, अब दिनभरि घुमाए घुमाए भन्छ, अब बसेर ऐला सैला टकिला सकिला के खाने हो सबै मगाएर खानु पर्ला। नेवारी टकेला खाने हो नि, हल्का फुल्का धेरै लाइट। म आजकल अहिले डाइटिङ भएछ, यहाँ आएर अलिकति डाइटिङको उस कन्ट्रोल हुन सकिरहेको छैन। भोलि सक्यो भने जगिङ जाऊँ है कारण बिहान उठेर स्वयम्भू जाने है।
म त फुल किन्न गइदिन्छु।
स्लाइसमा दुईटा स्लाइस।
त्यो जुस
यो चाहिँ आजको हाम्रो डिनर। ओहो छोइला, ए जिब्रो हो यो, जिब्रो कि छोइला हो? ए छोइला, ए हाँसको छोइला।
यो हाँसको छोइला,
ल साथी, आज धेरै पछि हाँसको हड्डी हड्डी आउँछ, हाँसको छोइला।
यो भेजको मसरुम है।
हजुर हजुर, ओके, हाम्रो बहिनीले यहाँ देखेँ, thank you thank you बहिनी, thank you. ल हाम्रो यहाँ चाहिँ हाँसको छोइला, यो मसरुम, यो पिनट छ,
बिचमा अलिक खाने। नाइस।
मगाइदिन्छु।
यहाँ चाहिँ आलु छ, बोडी आलु तामा होइन,
एउटा प्लेट पाइकाले
पिरो आलु
यो आलु तामा
यसरी खाने, कसरी खाने?
यहाँ छ प्लेट।
ए।
अनि त्यसपछि के भन्छ मामु एकछिन 5 मिनट भने कहाँ कस्तो गाली गर्न सुरु गर्नु।
ल साथीहरू, यहाँ चाहिँ आज चाहिँ हाम्रो ऐला छ, अहिले 7 बजिरहेछ, भरे 8 बजे उ त्यो बालाजु चोकमा पुलिस चेकिङ पर्छ भरे ठिक हुन्छ यार।
आइला ऐला कैला।
ऐला ऐला खाएर
Yeah, you don't like it. Chess. Chess जो चेस हेर अङ्कलसँग चेस।
हेर
चेस गर्नु नि छोरीको चेस। ल खाइसक्यो,
भोलि हाम्रो कारीले सेतो पानी खाइरहेछ नि,
म पानी खाइरहेको।
पानी सेतै हुन्छ।
कस्तो छ कारिने हो?
कति नाम्ने क्या मेरो बच्चा।
त्यस्तो टेस्ट छैन त।
भनेको नमान्दा त रिस उठ्ने मात्रै होइन।
डिटो वाइन जस्तो छ है। यो त कडा छ कान्छी, नखाऊ।
भयो।
नखाऊ।
कडा छ भने।
नखाऊ तिमी रौसी नखाऊ।
खाने
हेर्ने पनि ठिकै छ।
यो ठिक छ होइन कि त्यो कस्तो
अलिक गनायो भने भरे पुलिसले च्वाक्क चेकिङ गऱ्यो भने औडा हुन्छ। हुन आज शनिबारको दिन हो, शनिबार अलिकति फेरि ढ्याउ होला। हाम्रो नेवारी, हाम्रो कारण पनि अब पक्का नेवारी हुने हो। ऐला खैला ठो वो सो ठिकै छ।
खाऊ है छोरी कारण यस्तो
अनि नेवारीले पाएको चिज चाहिँ कहिले छोड्नु हुँदैन।
त्यो कसको हो कारण
अनि अलिकति पिरो खाँदैन र पो।
एकछिनमा भन्छु।
ल यसरी अलिकति उज्यालो उज्यालो देखिँदो रहेछ, अलिकति साह्रो अँध्यारो भयो। गोप्रोले लो लाइटमा काम गर्दैन। यो हाम्रो अर्को जडिया नेवारी। अब नेवारी अब जातले पाएको त खानै पर्यो होइन, ठिकै छ, धेरै खानु होइन फेरि। यहाँ चाहिँ हाम्रो प्रसादी अघि राम्रो देखिँदैन। यो छोइला हाँसको चुटी,
यो बफको छोइला।
बफ छोइला
हाँसको छोइला लिनु है।
ऊ बसको बफको छोरा ऊ
ए बफको छोइला,
ए अब म खान्छु है यो बफको छोइला।
हिजो गुरुङले बहिनीले भाउजूले बफको छोइला खाइन भनेर उस गरेर सोधिरहेको थियो। बफको छोइला के किन नखाने भनेर, बफ खान्न भनेर सोधिरहेको थियो।
छोइला त खान्छु नि।
ल मेरो जाने, ल चचेस गर्नु मेरो बाबा, चचेस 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 आमा, चचेस चचेस आमा आमा आमा। हाम्रो दाइको लागि, दाइको लागि के के छ हौ?
बनाइदिने हो।
छोरी फ्रेन्च फ्राई खाऊ है।
खोइ मसरुम छोइला खोइ दाइको।
मसरुम छोला छ ऊ
अन्डा केही बनाएन? बाह्रहरू प्लेन बाह्र मगाउनु न।
मोमो आउँछ।
झोल मोमो आउँछ। मिठो छ, मिठो छ।
बफ छोइला
बेलुका बेलुका लाइटिङमा यो के आइफोनले फोटो खिच्ने राम्रो हुन्छ कि यसरी बसेको बेलामा चाहिँ। अरू बेला चाहिँ अब गोप्रो ठिक छ यताउता होइन, यसरी बसेर यसरी भिडियो खिच्यो होइन।
राति राति हुँदैन, जहिले लाइट बालेर खिच्नुपर्छ क्या।
बिचरा यत्रो मासु खाने बिचरा यता एक्लो एक भेज परिरहनु हो र मासु एउटा भेज खाना यहाँ छ, अब सर लाग्छ, बाँकी सबै मासुको आइटम हेर्नु। ए होइन, मासुमा डिप गर्नु भयो नि त दाइले त। भेज मोमो ट्राई गरौँ है, भेज मोमो ट्राई गरौँ।
खाने गर्नु न
मिठो मिठो
मेरो पेट पोलेपछि भोलिपल्ट हस्पिटल पुगेपछि तपाईँले हस्पिटल बिल पे गर्नु।
त भेज मोमो मिठो रहेछ त।
मिठो छ क्या, मिठो छ।
अलिअलि काँचो काँचो फ्लेभर आएको त मिठो, स्वाद मिठो आयो।
अस्तिको पनि फर्सी सर्सी के के राखेर बनाएको थियो अरे।
तर पनिर मोमो चाहिँ मिठो हुँदैछ। मैले नि पनिर मोमो नि म त फ्यान भएँ। हजुर के छोइला मैले ट्राई गरेँ, हाँसको छोइला खानु न ती
छैन बाबु, म खाइरहेको छु यहाँ।
ससा खाऊ हाँसको छोइला खाऊ न खाऊ।
नखाने
तिमी त खाने मान्छे होइन केही पनि झन् खाने मान्छे कति मिठो हुन्छ। ए यहाँ जुजु धौ पाउँछै पाउँदैन तिमी?
पाउँछ।
लास्टमा जुजु धौ खानुपर्छ है। सपु मिचाएर जुजु धौ खाएन भने नेवारी खाएको कम्प्लिट हुँदैन।
अहिले त्यो त्यसै छैन।
मिठाई, ओहो मेरो छोरीलाई मिठाई खाऊ रे।
मिठाई
तर हामी ठिकै भयो, यतातिर बसेर शान्त, त्यता झ्याउ झ्याउ झ्याउ,
सक्दैन त्यहाँ बस्न।
त्यता झ्याउ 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 र
कालिन दिनुहोस्।
न काली दिदीलाई
मलाई खाने इच्छा छैन। अङ्कलले
हात अलि लामो यस्तो।
पापाले दे, पापाले।
ड्याडीले त खाइहाल्छ नि होला। अच्छा
भेज मोमो ट्राई गरौँ न।
खानु त
हाम्रो सपु मिचा नि आइसक्यो तातो तातो, यो राख्ने सेलाउँछ दिदी, के गर्ने हो?
खाऊ राजा, खाऊ गारेन खाऊ त्यो सब मिल्छ।
यो चाहिँ लास्टमा खानुपर्ने हो। तातो
अँ
खावा खावा चाहिँ सक्नुहुन्छ, एउटा खानुपर्छ हौ। नेवारीहरूलाई खाएन अन्त फेरि एउटा नेवारी मान्छेले एपिटाइट, बिग एपिटाइट राख्नुपर्छ।
अस्ति न सफु मिचा यहाँ खै नेवारी खाएर कति खायो, भोलिपल्ट कस्तो नराम्रो पेट दुखेन।
ल केही हुँदैन यहाँ चाहिँ नेवारी हो, जिनमै पाउँछ। यप ल चेस गर ल।
चेस ल। तातो छ, तातो। ल, खाइदेऊ।
के छ त?
स्याबास ल। स्याबास। कारेलाई फर्स्टचोटि हामीले लान लगाएको भिडियो छ नि, बिस्तारै चुप्रू चुप्रू गरेर टोकेर खाएको भिडियो छ नि अझै पनि। चुप्पै सबै कोबार्दै यो पनि, यो पनि।
तातो।
तातो, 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 तातो।
हस्पिटल पुग्यो नि त। हस्पिटल पुग्ने कन्डिसनमा।
आहा।
सानो बेलामा टोपी, ग्रे कलरको ज्याकेट लगाएको, टोपी लगाएको।
हामीले
सबैले भनेको थियो त।
2020तिर हो क्या हो, 4-5 वर्ष अगाडितिरको कुरा हो। ल साथी, यो चाहिँ हाम्रो आजको थियो नेवारी पार्टी। नेवारी, नेवारी, सबै नेवारी छन्। यति, ए, हाम्रो यति रमाइलो छ हौ। हाम्रो आधा हाफ नेवारी छन्, आधा हाफ तामाङ छन्। छजनामा आधा पार्टी नेवारी, आधा पार्टी तामाङ पार्टी छन्। क्या कति रमाइलो छ हाम्रो। मैले भन्छु त्यही भएर हाम्रो घरमा चाहिँ डाइभर्सिटी छ क्या, युनिटी इन डाइभर्सिटी भनेको हाम्रो घरमा देखिन्छ। हाम्रो घरमा बाहुन छन्, छेत्री छन्, नेवार छन्, होइन, सबै छन्। के भयो? हो र, त्यस्तो छैन हौ। क्रिस्चियन पनि छन्, होइन, सबै छन् हाम्रो घरतिर। भनेको एउटा कम्बिनेसन भनौँ न, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छ नि, त्यस्तै छ। किन?
पापालाई भन्नु।
ल, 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 रमाइलो, रमाइलो, रमाइलो।
यस्तो कन्फ्युज भइरहेको हो कि हो कि?
ल साथीहरू, हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो बहिनीले thank you, thank you है, हाम्रो नाइस सर्भिस गर्नुभयो, त्यसको लागि thank you, thank you so much. ल फेरि फेरि आउनु, हाम्रो भिडियो हेर्दो रहेछ होइन। ल बहिनीलाई धेरै धेरै धन्यवाद है। ल रमाइलो छ आज खायो, अब खाएर अब बिस्तारै लाग्नुपर्छ हौ। बाटोतिर बरु अलिकति चेकिङ सेकिङ छ कि छैन अलिकति चेक गर्नुपर्ने हुन्छ। ए।
सबैले भनेको थियो त।
ल है साथीहरू, हाम्रो अब खाना बाहिर निक्लेर आयो, रेनकोट त यहाँ हातमा झुन्डाएर हिँड्न लागेको त पानी रोकेछ कि भनेको, तर पानी चाहिँ परिरहेको स्थिति रहेछ होइन। सो अब रेनकोट फेरि लगाउनु पर्ने भयो होइन। के यो होइन, यो तुलसीको बोट हो, गाँजा त कहाँ हुने होइन, गाँजा त होइन, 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 तुलसीको बोट होला। अब रेनकोट चाहिँ ओढेरै जानुपर्ने भयो, यहाँ चाहिँ रेनकोट बाँधेर हिँडेको भएन आज। ठिकै हो, हल्का मापसे भएको थियो तर चेकिङ नहुने भयो। ठिकै छ, आज हल्का इन्जोय गर भने जस्तो छ इन्जोय देवले पनि। ठिकै छ ल साथीहरू, त्यस्तो साह्रो ओभर मापसे गर्नु हुँदैन होइन, अलिकति चाहिँ कन्ट्रोल रेस्पोन्सिबल त हुनुपर्छ। तर हामी चाहिँ हल्का मैले पुरा नै पिएन, अलिकति चाखेँ भने यसो सम्झेँ टाइमिङ अलि चेकिङको टाइमिङ जस्तो पनि लाग्यो, त्यही भएर चाहिँ मैले तेल पुरा पिएन, हल्का मुख मिठाई मात्रै गरेँ। अब हल्का स्वाद हराउनको लागि अलिकति सोप खाऊँ दिदी, अलिकति मुखमा हालिदिनु त, म हातै उसो ल। ल साथीहरू, आज हामी यति हौँ। अब यहीँबाट हाम्रो नेवा घाँसाबाट आज हल्का स्वाद स्वाद खायो। नेवारीले चाहिँ हाम्रो काठमाडौँ बसाइको यो चाहिँ अन्तिम नेवारी डिस थियो। हो ल ल ल, मेरो छोरी चाहिँ ल, ल, छ्यापा छ्यापा। ए जम्प गर्नु कान्छी, जम्प गरिदिनु त ल। जम्प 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 जम्प, यहाँ आएर जम्प गर्नु ल छिटो मम्मीलाई। ल कारेन दिदीलाई जम्प गर्नु ल ल ल ल छिटो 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 जम्प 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 कारेन दिदी अगाडि। ल ल ल ल ल ल ल ल ल ल। बुढा मान्छे हो झन्। ल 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 जम्प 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 जम्प। बिग्रियोस् केही रहेन त्यो जुत्ता। ए ल ल, एउटा रेनकोट एउटा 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 एउटा।
जुत्ता भरे
ल साथीहरू, हामी नेक्स्ट ब्लगमा भेटौँला। आज यति नै गरौँ है। प्लिज हामीलाई लाइक सपोर्टहरू गर्दै गरिदिनु होला। यस्तै छ जिन्दगी, रमाइलो हाँसखेल हल्का फुल्का लाइफमा इन्जोय रमाइलो गर्नुपर्छ। भर्खर त्यस्तो मजाले पट्टाएको थियो, अब फेरि खोलेर लाउनु पर्ने भयो।